नेपाल चीन सीमा क्षेत्रबाट अचानक बाढी आउँदा मुस्ताङमा ४वटा पुल बगाउनुका साथै २वटा पक्की पुलमा क्षति पुगेको छ। मंगलबार बेलुका 5:30 बजेको बाढीले मुस्ताङको लोमन्थाङ गाउँपालिका वडा नम्बर 4 स्थित चुमजुङ खोला, छुआमा खोला समेत भनिने यस खोलामा नेपाल चीन सीमा क्षेत्रबाट अचानक बाढी आई ३वटा काठे पुल, एकवटा मोटरेबल फलामे पुल र २वटा स्ल्याब बगाएको र २वटा पक्की पुलमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको हो। वडा नम्बर 1 छोसेर स्थित खोला किनारका २वटा घरका ४ जना व्यक्तिलाई सुरक्षित स्थानमा सारिएको छ भने उक्त खोलाको किनारमा पर्ने धिगाउँ, चराङ, सुर्खाङ, छुसाङका साथै कालीगण्डकी किनारका कागबेनी, एक्ले भट्टी, जोमसोम, स्याङ, मार्फा, खन्ती बजार, कोबाङ लगायतका जोखिमयुक्त बस्तीका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन प्रमुख अधिकारी विष्णुप्रसाद भूषालले आग्रह गरेका छन्। साथै यस जिल्ला स्थित सुरक्षा निकायहरू विपद प्रतिकार्यका लागि परिचालन गरिएको पनि भूषालले जानकारी दिए।